एक रुपियाँमा एक कप पानी। दर्शकवृन्द, तपाईलाई सुन्दा पनि अचम्म लाग्न सक्छ। मेरो हातमा चाहिँ दुईटा एक एक रुपियाँका दुईटा डलरहरू छन्। यहाँ चाहिँ विशेष गरेर यो पानी निकाल्ने भनेको चाहिँ तपाईले यहाँ चाहिँ एक रुपियाँ छिराउनु भयो भने चाहिँ एक कप निस्किन्छ। यो छिराउँदाखेरि यो एक कप पानीको गिलास निस्किन्छ, खालीको गिलास निस्किन्छ। अनि चाहिँ हाम्रो यहाँ चाहिँ पानी यहाँ राख्ने, अनि यो अर्को यो डलर छिराउनु भयो भने पानी एक गिलास पानी आउँछ। यी तपाईँले देख्न सक्नुहुन्छ, यी पानी आयो, पानी यसरी आउँछ। अनि यसरी खाने यसलाई। आहा, एक रुपियाँमा एक कप शुद्ध अनि गुणस्तरीय पानी हरेक सर्वसाधारणले यो प्रयोग गरिरहेका छन् र यसको प्रतिक्रिया पनि राम्रै दिइरहेका छन्। पानी मिठो छ, राम्रो छ भनेर एक रुपियाँमा चाहिँ सस्तोमा मिठो र शुद्ध पानी। हामी यहाँका सर्वसाधारणसँग पनि कुराकानी गर्दैछौँ।
यता हामीले पानी सजिलै पाउन सक्छौँ अनि सस्तो पनि छ यता। अनि पानीलाई पुरा शुद्ध छ, प्योर वाटर छ यता। सम्पूर्णमा हामी यही भन्न चाहन्छौँ कि शुद्ध पानी छ अनि सजिलो पनि छ पाउन अनि सस्तो पनि छ। तपाईँहरूलाई जरुरत पऱ्यो भने यतै युज गर्नु होला, प्लास्टिक बोतलहरूभन्दा युज गर्दा यही सस्तो छ, मिठो छ।
यता काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन समितिका कर्मचारीहरू पनि सुरु सुरुमा वाटर एटिएम खानेपानीको प्रयोग निकै कम मात्रामा रहे पनि पछिल्लो समय यसको प्रयोग बढिरहेको बताउँछन्। वाटर एटिएमप्रति सर्वसाधारणको प्रतिक्रियाले खुसी रहेको उनीहरूको भनाइ छ।
पानीको जो बेला स्कार्सिटी थियो काठमाडौँमा असाध्यै, र एक कप पानीको लागि पनि एकदम गाह्रो थियो। अब पानी जस्तो एक कप पानी खानु पर्यो मलाई तिर्खाएको बेलामा भने मैले 1 लिटरको पानी त किन्नै पर्यो, अथवा पानीको क्वालिटी पनि कस्तो छ भन्ने कुराहरूमा पनि एस्योर गर्न नसकिने। अनि त्यो चाहिँ विशेष गरिकन रोगीहरू, बिरामीहरू, अनि हस्पिटलका मान्छेहरू, विद्यार्थीहरू, स्कुलका बालबालिकाहरू, यस्तोको लागि लक्षित गरेर हामीले चाहिँ नि पानी तिर्खाएका मान्छेलाई पानी खुवाउने उद्देश्यले यो वाटर एटिएम ल्याएको हो। र हामीले यो चाहिँ जहाँ पब्लिकको फ्लो धेरै हुन्छ, जहाँ चाहिँ नि पानी अत्याधिक चाहिन्छ होला भन्ने हामीले अनुमान गऱ्यौँ र हामीले सर्वेक्षण पनि गऱ्यौँ। त्यसरी चाहिँ हामीले अहिले 31 ठाउँमा चाहिँ काठमाडौँ उपत्यका 31 ठाउँमा वाटर एटिएम जडान गरेका छौँ।
अब यसको प्रभावकारिता चाहिँ दिनानुदिन बढ्दैछ हैन। अब तर मौसम अनुसार पनि अब कम घट कम बढी चाहिँ हुनसक्छ। जस्तो अब अहिले जाडोको समय छ, जाडोको समयमा चाहिँ अलिक कम हुन्छ। अब गर्मीको समयमा चाहिँ यसको माग अत्याधिक देखिएको छ खानेपानीको लागि, शुद्ध खानेपानीको लागि। अब यो चाहिँ किफायती तरिकाले चाहिँ पानी प्रयोग गर्नको लागि चाहिँ यो खासमा त्यो कन्सेप्टमा चाहिँ यस्ता यो सुरुवात भएको हो। 1 रुपियाँमा चाहिँ 200 ml पानी र 1 रुपियाँमा कप, त्यो अनुसार चाहिँ हामीले त्यो कन्सेप्ट अनुसार चाहिँ सुरुवात गरेको हो। र यसमा कोइनबाट चाहिँ अपरेट हुन्छ यो सिस्टम चाहिँ। अनि प्लस करेन्सीबाट 5 रुपियाँको नोट छिरायो भने 1 लिटर पानी पनि हामीले उपलब्ध लिन सक्छौँ।
काठमाडौँका मुख्य समस्याहरूमध्ये खानेपानी पनि एक हो, जो एक रुपियाँले एक कप खानेपानी आउने भएपछि सर्वसाधारणहरू पनि खुसी देखिन्छन् भने पैसा र समयको बचत भएको समेत उहाँहरूको भनाइ छ। 5 रुपियाँमा 1 लिटरदेखि 1 रुपियाँमा 1 कप समेत खानेपानी सर्वसुलभ र स्वस्थ र गुणस्तरीय पानी पिइरहेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।